हाम्रो झरनाजीलाई एकदम मुरी मुरी हृदयदेखि धन्यवाद छ।
अरू?
हामी उहाँको मार्फत चाहिँ हामी यहाँसम्म आउनु सफल भए।
सामग्री तयार पारिदिएको है मैले।
7 जुनी बिर्सिने माया दिनु भएन, सम्झिने माया दिनुभयो, आउँछु कि फेरि फर्केर।
सेवा नमस्कार सम्पूर्णमा। अहिले भने अब सेवा सम्पूर्णमा स्वागत छ तपाईँहरू सम्पूर्णलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो आजको अपडेटको सुरुवात भने मैले नै गरेँ, किनभने छोरी उठ्नु भएको छैन। हिजो निकै अनिदो सुताइले गर्दाखेरि छोरी चाहिँ सुतिराख्नु भएको छ। म चाहिँ उठिसकेको छु। मेरो पछाडि हुनुहुन्छ मेरो पाहुनाहरू, उहाँहरूलाई चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा थानमा दर्शन गराउनको लागि लाँदैछु है। चिया चाहिँ आएर खाने हो। Good morning.
Good morning.
निन्द्रा पुग्यो? अब कहाँ जाने?
माथि डाँडामा।
माथि डाँडामा के कुन ठाउँमा जाने भन त? डाँडाको नाम के हो?
चिन्डे डाँडा।
चिन्डे डाँडा। अब आउँदो रहेछ त। कहाँबाट आउनुभएको दर्शन तपाईँ?
तराईबाट, मेरो गाउँबाट।
हजुर?
मेरो गाउँबाट आएको आन्टी।
गाउँबाट? ए, तपाईँ कस्तो लाग्यो धरान? रमाइलो? रमाइलो लागेन? कति? 16बाट? छिट्टै आइपुग्नु भएछ। कति घन्टा लाग्यो?
कति? 4:30 बजी हिँडेको होला।
4:30? अहिले कति बज्यो? 6?
5, 5:30 भयो।
5:30 त होइन, 6 बज्यो होला।
6 बज्न आँट्यो। होला।
भनेपछि त थुप्रै लाग्यो त, कसरी हिँड्नु नसक्नु भएको?
बिस्तारै हिँडेको नि त म, सक्दिनँ, कहिले हिँडेको छैन।
ए हो। ओहो, लु हिँड्नुपर्छ है, हिँड्नुपर्छ है।
फर्स्ट टाइम हो।
जम्मा यहाँ चाहिँ के भन्छ?
तपाईँ चाहिँ कहाँ मन्दिर हिँड्नुभएको?
25 मिनटमा आइपुगिन्छ क्या। चिसो पानी उहाँ गएर खाएको भए हुन्थ्यो नि। उहाँ त्यहाँ खोइ आएन त दिदीहरू, छिटो पठाइदिनु, ढिलो भयो। रनिङ आउनेहरू बिहान बिहान चाहिँ। मेरो सुम्निमा पारुहाङ चिन्डे डाँडा, त्यसमा सानो बहिनीको भिडियोहरू देखेको छ चिन्डे डाँडाको? हो, त्यो बहिनीले चलाउँछ, मेरो छोरीले सानी। यो भ्लग चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा है, सर्च गर्नुहोस् आइहाल्छ। अनि मेरो अर्को भ्लग छ, झर्ना भ्लग छ। पानी यहाँ पनि आउनु त आउँथ्यो, छैन रहेछ। ल मै पानी नभरी आइगएछु अब मार्यो। यहाँ आउँदैछ भनेर म नि आएको चोखो पानी थापौँ भनेर। ल आउनु त आएँ, यहाँनिर चोखो निकासा पानी आइबस्छ नि त हाम्रो पाइपहरू छुट्टिने ठाउँमा, अनि चोखो पानी थापेर लान्छु भनेर आएको त यहाँ त पानी नै पाउँदैन रहेछ। अब म घरमै थाप्न जानु पर्ला है। ल दर्शन नमस्ते, यता मेरो पछाडि छ, कस्तो लुकेको हौ भन। उसको नाम चाहिँ दर्शन रे। अनि के भन्छ दर्शन के हो भाइ?
थिङ।
यता हेर न।
थिङ।
दर्शन थिङ है। अनि जितबहादुर थिङको छोरा होइन? जितबहादुर थिङको छोरा, कस्तो नाम त खतरा खतरा हो। आज चाहिँ बिहिबार हो, किनभने मङ्गलबार र शनिबार चाहिँ हामी छोरीसँग जहिले सुम्निमा पारुहाङ थानमा दियो बत्ती बालेर धुप जलाएर धुप बालेर होइन, सो साल्पा सिलिचुङको नै पानी चढाउने गरेको छु नि त, चढाउँछु नि त हरचोटि। अनि त्यसले गर्दाखेरि चाहिँ शनिबार र मङ्गलबार साल्पा सिलिचुङ र कोकाहाको मिक्स पानी चढाउँछु। अनि त्यसपछि धुप बाल्छु अनि दियो जलाउने गरेको छु। अनि यस्तै यस्तै छ। अब हाम्रो ठाउँ गाउँठाउँमा भएको होइन ठाउँहरू भनेको घुम्ने ठाउँ माथि माथि त छ, शिव सीतापोखरी मन्दिर छ माथि माथि होइन, सिँढीहरू छ। अहिले सिलामसाकमा उतै बनाउनु भएको छ हाम्रो लिम्बू दाजुभाइहरूले।
अनि थुप्रो छ कि ठाउँहरू चाहिँ अब हिँड्नुपर्छ क्या। त्यही भएर यहाँ अब नजिकै भएको सुम्निमा र पारुहाङको दर्शन चाहिँ गराएर ल्याउँछु भनेर निस्केको। पानी भइरहेछ कस्तो रे टोइलेट। अब तिमी गयौ भने ढिलो आउँछौ भाइ, मम्मी आउनु आँट्यो होला, जा मनी माथि। कति टाढाबाट आउनु भएको छ, त्यसले गर्दाखेरि मनबाटै अब सोचेर होइन,
सोचेर खुल्ला गरेर
त्यही भएर चाहिँ उहाँहरूको लागि बोल्छु रे, लु हिँड्नु रे, हिँड्नु रे, लु हिँड्नु, अलिअलि त म पनि बोल्छु रे अरे।
म पनि बोल्छु रे।
सधैँ चाहिँ यसरी नै स्टिक समाएर मेरो छोरी चाहिँ हरेक दिनको अपडेट लिन सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर लाग्नुहुन्थ्यो भने आज म किनभने हिजो रातिसम्म बसाइ
आज छोरीलाई पनि ल्याउनु भएन, बिचमै
सुत्यो, मान्दै नमान्ने, ट्रेनिङले एकदम थकान हुन्छ उनलाई। हेर्नुहोस् त यो घर कहिले सकिन्छ, वाक्कै लागिसक्यो के। अहिले रथ बुनिरहेको अवस्था छ। सुम्निमा पारुहाङ माथि शिरमा भगवान राख्नु पाउँदा लास्टै खुसी लाग्छ। जति दुःख पीडा परे पनि मैले भगवानलाई सम्झेर आफ्नो मनलाई आनन्द दिलाउने गरेको छु। ल यस्तो छ, कुन चाहिँ लडेछन् हौ। ल हामी अहिले सुम्निमा पारुहाङको प्रतिमा स्थलको अफिसमा आइसकेको छौँ। यताबाट जाउँ है, त्यसरी ठिकै छ। ल वाउ है, बिहानको मौसम, गर्मी टाइममा चराचुरुङ्गीहरू जताततै चिच्याइरहेको अवस्था, कति रमाइलो होइन। फुल चाहिँ उयो माथि टिप्नुपर्छ। जित दाइ त माथि छैन त, कहाँ जानु? उहाँले फोन बोक्नु भएको छ कि छैन?
नमस्कार छ।
ल उहाँ पर चाहिँ फोहोरहरू देख्न सक्नुहुन्छ होइन। ल त्यहाँ बोरा ठुलो राखिदिए पनि फोहोरहरू यसरी नै बाहिर अहिले पनि पोकापाकी देख्न सकिन्छ। पहिलेभन्दा निकै अहिले सुधार आएको छ भन्नुपर्छ।
भाइ बोक्नु छ।
होइन उयो होइन, उयो फुल चाहिँ टिप्नु भाइ, उयो फुल टिप्नु, ल टिप्नु त सक्नुहुन्छ कि नै? हुन्छ टिप्नु टिप्नु टिप्नु। उसको हाँगा उयो चाहिँ भचाउनुहुन्न, फुल फुल टिप्नुहोस्। ल यहाँ फुल टिपिराख्नु भएको छ जीवन तामाङ र बसन्ती तामाङ बहिनी ज्वाइँहरूले यहाँ फुल रोप्नु भएको अति धेरै अति धेरैभन्दा धेरै धर्म कमाउनु भएको छ। किनभने उहाँहरूले मेहनत गरेर रात दिन स्याहारेर पानी मलजल लाएर हुर्काएको फुल फुलेर अहिले हरेक दिन सुम्निमा पारुहाङ मन्दिरमा हरेक व्यक्तिहरू हरेक मान्छेहरूले यो फुल चढाउने गर्दछ।
हामी चाहिँ फुल टिप्दैछु है,
टिप्दैछु गाइज, भन्नु गाइज।
तर आउँदैन बोल्न चाहिँ मलाई एउटै आउँदैन।
आँखाले देखेर आँखा चिम्मा गरेर त छोड्नै मन लाग्दैन है गाइज, के गर्नु। यो अब हाम्रो ठाउँ हो, आफ्नै ठाउँ आफै बनाऊ भन्ने अभियान लिएर धेरै समयसम्म पनि यो गरियो है। जसले जेसुकै सोचोस्, जसले जेसुकै भनोस्, जति मान्छे त्यति सोच होइन। धेरै मान्छेको धेरै सोच, धेरै मान्छेको धेरै खालको फरक फरक सोच विचारहरू हुन्छन्। त्यो मध्येबाट पनि म चाहिँ जो कोहीलाई है हरेकचोटि खबरदारिता गर्ने चाहिँ म छु क्या, म है। एउटा पवित्र स्थलमा खबरदारी गर्न चाहिँ छोड्नु हुँदैन। म मात्र होइन, तपाईँहरू जो कोही, किनभने सार्वजनिक स्थल हो, सार्वजनिक ठाउँ हो कि। भगवान भनेको कसैको पेवा हुन्न, सबैको हो। त्यसैले सबैले संरक्षण पनि गर्नुपर्छ। काम गर्ने क्रममा कहीँ कतै चुकिन्छ कि भनेर चाहिँ सधैँभरि चाहिँ खबरदारी गर्नेछु म। कालो देखिन्छ त्यहाँबाट। ल जितु दाइलाई कल गर्नु त, जितु दाइलाई कल गर्नु न। ल मैले भनेको होइन बोक्नु भनेर। बाबुको छ कि छैन? अब नम्बर चाहिँ थाहा छ बाबाको? नम्बर थाहा छ? भन न।
98616 3।
हिँड्नु त, माथि हुनुहुन्छ अरे बाबा, हिँड्नु हिँड्नु त। दर्शन दर्शन नमस्ते।
पहिला तपाईँ
दर्शन नमस्ते। त्यो लुगा अलि राम्रोसँग
लु आउनु, ल्याउनु ल्याउनु, म बोकिदिन्छु। ल उहाँहरूको लागि सामग्री तयार पारिदिएको है मैले आज चाहिँ। बाबु त्यो फोहोर टिप त नानी, ऊ त्यो ऊ त्यो ऊ यहाँ माथि, मेरो हात खाली छैन त्यही भएर अराएँ ल।
यो टिपेर ऊ त्यहाँ पर हाल्नु,
यहाँ माथि ल्याउ नानी,
त्यो पर हाल्दा पनि हुन्छ।
ऊ यहाँ माथि पनि छ। ऊ अहिले त घाँस पलाएर कस्तो अर्कै देखिन्छ, अस्ति त सुक्खा देखिने क्या। ऊ त्यहाँ हाल त।
कन्टेनर के अन्दर,
कस्तो अरे कस्तो अरे कस्तो अरे
कन्टेनर के अन्दर, कन्टेनरको भित्र के
के भने?
कन्टेनर
खै त बाबा यहाँ हुनुहुन्न त, डाँडामै छु भन्नुहुन्छ।
ऊ त्यहाँ हुन्छ।
खै ए तपाईँलाई त नदेखिने रहेछ, के हो जहाँको त्यहीँ हराउनुहुन्छ त। साइनोमा दोस्ती, उहाँहरूको दाइ मेरो भेना। तर साइनोमा त कता त जितु दाइ हामी त सोल्टी पनि पर्छौँ कि क्या हो? मेरो भेना तपाईँको दाइ भएपछि हो कि होइन? ल यस्तो छ ल, जिस्काएको मात्र, हामी दाजु बहिनी नै बोल्छौँ किनभने वर्षौँ वर्षदेखि हामी सँगै बसिया हो नि त, त्यसले गर्दा काठमाडौँमा त्यस्तो छ।
यो एक ठाउँ मात्रै बाल्दा हुन्छ होइन?
होइन दुई तिन ठाउँ बाल्नु न, जम्मा कि 5 बाल्नु कि 7 बाल्नु, 7वटा बाल्नु, 7वटामा हाल्नु।
यहीँ हालिदिने होइन?
तेल चाहिँ नहाल्नु, त्यो मात्र बाल्दा हुन्छ लप्पै पारेर। ल मेरो छोरीले जहिले भन्नुहुन्छ नि, के भन्छ, लाउरे दादाहरू यत्तिकै हुन्छ बिहान भन्नुहुन्छ नि। तर लाउरे दादाहरू आउने क्रम जारी नै छ। तल यसरी चाहिँ आउनुहुँदैछ। ल देख्न सक्नुहुन्छ है भविष्यको लाउरेहरू, अहिलेको मेहनतले पछिको सुखदायी आनन्द दिनेछ हैन। मेहनत यति धेरै गर्छ, यति धेरै, धरानको भन्दा पनि बढी पहाड पहाडको कुदेर आएपछि यहाँ आएर उभिनु र यहाँ आइसकेर सास फेर्नुको आनन्द कति होला उहाँहरू होइन। अहिले त खाली कुद्नुहुन्छ, अब केही समयपछि डोको क्यारी, डोकोमा यति धेरै बालुवा बोकेर तल सर्दु खोलाबाट चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा स्थलसम्म चाहिँ कुदेर आउनुहुन्छ उहाँहरू है। यति धेरै दुःख गरेर लाग्ने त लागिहाल्नुहुन्छ, कोही कोही लाग्नुहुन्न, कति आधा 3 भागमा एक भाग मात्र लाग्नुहुन्छ होला, कति त लाग्नुहुन्न नि त, कति नमजा हुन्छ है। रनिङ पछि लाउरे भइसकेपछि पनि फेरि पुरा गर्न आउनुहुने होला। मेरो चाहिँ छोरा साह्रै अल्छे छ, कहिलेदेखि कुद्छ होला जस्तो लागिरहेछ है। बाबुहरूलाई देखेर मेरो छोराकै याद आउँछ। अल्छे भन्नु कि के भन्नु, बिहान अब कलेज जान्छ, बेलुका अब के भन्छ कलेजबाट 2 बजी आउँछ, त्यहाँबाट फेरि ट्रेनिङ जान्छ।
अनि यस्तो कहिले कुद्ने होला जस्तो लागिरहेछ कि। अलि ठुल्ठुलै बाल्नु न दाजु, ठुल्ठुलै पुग्छ त। दियो त्यसैमा बाल्दा नि हुन्छ। अब यो कति पाँच छवटा पाँच छवटा हाल्नु।
एकैचोटि बाल।
एकैचोटि बाल्दा नि हुन्छ एउटैमा, तर मुठा धेरै हुन्छ नि, दुई भाग पार्नु त्यसलाई। तिनवटा भयो होइन, पाँच हुन्छ अनि। फुलहरू चढाउनु। फुलहरू चढाउनु।
राम्रो होस्, राम्रोसँग पढ्न आओस्, चकचक गर्न होस्, अलि बोल्न आओस्, साह्रै नबोलोस् होइन है दर्शन।
ल सबै माग्दिएको, एउटा चिज मात्र माग्नु नि, सबै भगवान्लाई नि लोड पर्छ क्या।
फुल चढाउनुहोस् यहाँ,
माग्नु चाहिँ माग्नु, हामी भगवान्ले जति दिनुहुन्छ।
भोलि पर्सि लास्टमा लाएर होस् होइन।
जय सुम्निमा पारुहाङ।
चकचक गर्ने भन्ने कि चकचक नहोस्, मलाई पढ्न आओस्, ज्ञानी होस्।
दाइहरू जस्तै लाउरे हुन्छ भन्छ भन्नु चाहिँ
अनि दाइ लाउरे भइहाल्यो।
अब हामी त भगवान्लाई दर्शन गर्नु पनि आउँदैन।
जो कोहीले चाहेर सोचेर पनि यो ठाउँमा चाहिँ आउन सकिन्न क्या, अब थाहा भएकै कुरा सबैले।
हाम्रो चाहिँ पहिला कहाँनिर हो र?
ए हाम्रो घर पहिला सोधी पहिला ऊ त्यो मकै जस्तो उम्रेको छ नि, ऊ त्यो बिचमा जलाएको ठाउँमा हेर्नु है।
यहीँ ए त्यो कालो कालो।
अँ यहीँ ऊ त्यो मकै जस्तो उम्रेको छ नि उयो हो, त्यहाँ हो मेरो चाहिँ 27-28वटा टहराहरू थियो घरहरू, टिनको घरहरू थियो, सबै सरियो। ल जाम ल अब। जय सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङले रक्षा गरून्।
नमस्कार, हाम्रो झरनाजीलाई एकदम मुरी मुरी हृदयदेखि धन्यवाद छ।
अरू
हामी उहाँको मार्फत चाहिँ हामी यहाँसम्म आउनु सफल भएँ। एकदम खुसी लागेको छ। उहाँलाई एकदम बिर्सिनै नसक्ने माया दिनुभयो, सहयोग गर्नुभयो, साथ दिनुभयो, त्यही खुसी छ एकदम।
कस्तो लाग्यो तपाईँलाई?
जिन्दगीमा कहिल्यै नबिर्सिने गुण गर्नुभयो भन्नु।
यसलाई म बिर्सिन्न, यो सम्झिरहन्छु।
एकदम
सुतेको बेला भुल्नुभयो भने कस्तो होला?
हजुर, सुतेको बेला भुले नि बिउजा बेलामा सम्झिन्छु।
सुतेको बेला भुलि जानुभयो भने होइन, मतलब कस्तो लाग्यो धरान तपाईँलाई? मतलब कस्तो फिल भयो?
एकदम खुसी लाग्यो, ठिक लाग्यो, राम्रो लाग्यो।
काठमाडौँभन्दा कति के फरक पाउनुभयो यहाँ?
धेरै फरक छ। मानवहरू मान्छेहरू पनि एकदम सफा सुकिलो,
राम्रोसँग भन्नुहोस् न है अहिले भ्लग
धेरै राम्रो लागेको छ। अब सबै बोल्न त मलाई आउँदैन, त्यति बोलेपछि बुझ्नुहुन्छ।
धरानको मान्छेहरू सुकिलो मुकिलो होइन, त्यसको भनाइको मतलब चाहिँ सरसफाइ एकदम, अब भन्छ नि त
सुकिलो मुकिलो सरसफाइमा एकदम राम्रो छ।
एकदम सफा बस्नु।
सुन्दर सिटी भन्छ क्या होइन।
हजुर हजुर,
धरान चाहिँ ब्लू सिटी, सुन्दर सिटी भन्छ, त्यसले गर्दा लाउरेको सहर भनेर पनि चिनिएको।
चिनिन्छ हजुर।
अनि हामी पनि नखीपटमा लाउरेकै सहरमा छौँ होइन।
भए पनि तर मेन चाहिँ यो भयो, त्यो त शाखा जस्तो भयो।
मेन चाहिँ हो। तपाईँ पहिले पनि धरान आउनुभएको थियो?
धेरै पहिला आएको थियो, अब अहिले धेरै परिवर्तन भइसकेको रहेछ।
कति वर्ष अगाडि आउनुभएको नि?
मैले सुनेको तपाईँ 25-30 वर्ष, 40 35 वर्ष अगाडि चाहिँ यहीँ जब गर्नुहुन्थ्यो अरे हो?
35 वर्ष होइन, 45 46
45-46 वर्ष पुग्यो?
होइन, त्यो सालमा चाहिँ होला सायद म।
45-46 सालमा यहीँ जब गर्नुभएको थियो है।
हजुर
भनेपछि 45-46 वर्ष भनेपछि लगभग 24-25 वर्षपछि,
होइन होइन, अहिले 32-33 वर्षै लगभग भयो।
32-33 वर्षपछि फेरि पनि तपाईँ यो ठाउँमा आउनुभएको छ।
घुम्न आउनुभयो।
त्यो बेला त तपाईँ भर्खरको केटौली हुनुहुन्थ्यो, बाल्यकालको याद आयो? बाल्यकाल नै भनौँ, कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यही 13-14 त्यस्तैमा
13-14। त्यति बेला पनि जित्दै एकदम ट्यालेन्ट होइन, एकदम इमान्दारी, मानवता साथी साइनै गर्दाखेरि चाहिँ मेरो सोल्टी पो पर्नु हुँदो रहेछ, भेनाको चाहिँ भाइ है अहिले है।
या पनि नाता पर्छ हल्का।
ल यसरी चाहिँ उहाँले केही कुराहरू राखिदिनु भयो। सुम्निमा पारुहाङ प्रतिमा थानमा आएर उहाँले पूजा गर्न, उहाँ मात्र होइन उहाँको सब परिवार पूजा गर्न सफल हुनुभएको छ। सुम्निमा पारुहाङले सदाबहार आशिष दिउन्।
सुम्निमा पारुहाङले हजुरहरूले माग्नु भएको, लिनुभएको, सुम्निमा पारुहाङसँग लिनुभएको आस्था पुरा होस् हैन। अब हामी लागौँ कि कसो?
हस् हस्, ठिक छ।
अनि हजुरको नाम अन्तिममा भनिदिनुहोस् न।
मेरो नाम भन्नुपर्दा जितबहादुर लामा भन्छन्।
जितबहादुर लामा। नानाको?
नानी माया लामा।
हजुर, नानी?
माया लामा।
नानी माया लामा। भाइको?
दर्शन।
दर्शन। नमस्ते। कान्चुलाई दिइपठाउनु ल।
आलजाला कोला चुनुन खेलाङ बाजिरा चु मुक्तुङ बाजिरा
कोला चुन्नु जितु दाई अनि नाना
सुजम सेज मलाई।
अनि जाला मुस्कानी।
आज फर्किँदै मुस्काने चाहिँ होइन, त्यो बाइकमै तिनजनै अट्छ। अनि अब काठमाडौँको यात्रा शुभ रहोस् भोलि ल।
बाई बाई,
आज चाहिँ तल दिदीहरूकोमा बास बस्दै।
राम्रोसँग बस्नुहोस्, नजी नरुनुहोस् होला।
झर्नाजीको मायाले आँसु भित्र आयो, बाहिर निस्केन।
त्यो भित्र आएको के आँसु, बाहिर आएको भए पो आँसु, बाहिर भित्र आएको त हाँसु हाँसु हाँसु।
त्यो होइन, तर अलिकता जातले फरक भएर निस्किन सकेन, नत्र झर्थ्यो होला।
कामसाल कसले हिँड्नु
कठोरै हो कि क्या हो? राई, म राईहरू भएको भए निस्किन्थ्यो, यो तामाङ भएर निस्किएन
ननिस्किनु।
होइन, लेडिज भएको भए निस्किन्थ्यो, जेन्ट्स परेर निस्केन।
है। ए ए हो है। ल यस्तो छ।
त्यसरी बोल्नु ल।
अब यो मेरो घर सकेपछि आउनु ल कि नै?
एकदम कन्फर्म। तपाईँहरू पनि त्यहाँ सुइक्क जब यहाँदेखि काठमाडौँको गाडी चढ्छ नि, अरूलाई छोडिदिनु सुरुमा
मेरैमा भन्ने ल भरे न एकछिन।
त्यो कसैको मायाले सम्झिनु होला।
यिनीहरू तिनजना गेममा ल। बाई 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 ल बाई ल। साइना पनि बाई अरे होला। ओइ फुच्चे त बाई पनि गर्दैन के खालको। ल बाई।
सात जुनी बिर्सिने माया दिनु भएन, सम्झिने माया दिनुभयो, आउँछु कि फेरि फर्केर।
फेरि फर्केर।
हस्, I miss you.